राशिको नाम कुन रोल क्रम अनुसार हुन्छ भन्दाखेरि पहिलो नम्बरको मेष राशि, तपाईले राशिफल हेर्दाखेरि पत्रिकामा जुन आउँछ त्यही हो। दोस्रो नम्बरमा वृष, यसलाई वृषभ पनि भन्छन् हैन। तेस्रो नम्बरमा मिथुन, चौथो नम्बरमा कर्क भनेको छ, यसलाई कर्कट पनि भन्छन्, कर्क भनेको चाहिँ हिन्दीमा हो। अनि त्यसै गरी 5 नम्बरमा सिंह, 6 नम्बरमा कन्या, 7मा तुला, 8मा वृश्चिक, 9मा धनु, 10मा मकर, 11मा कुम्भ, 12मा मीन। यो चाहिँ तपाईहरुले यदि सिक्न चाहनुहुन्छ भने अब आफ्नो एउटा मात्रै हेर्ने हो भने त आफ्नो राशि अनुसार सम्झिँदा भयो तपाईको कति नम्बरमा पर्ने रहेछ हैन। तपाईहरु सिक्न चाहनुहुन्छ भने चाहिँ यसलाई सिरियल्ली रोल क्रम अनुसार नै तपाईहरुले सम्झिनु पर्ने हुन्छ। अब यो सम्झिसकेपछि अर्को के हुन्छ भने प्रत्येक राशिको एउटा स्वामी ग्रह हुन्छ। ग्रहहरू हामीले 9वटा भन्छौँ। अब 7वटा रियलमा ग्रह हो, यसमा चाहिँ सूर्यलाई पनि ग्रह मानेको छ। अनि त्यसपछि दुईटा ग्रह राहु र केतुलाई चाहिँ छाया ग्रह मानिएको, यो चाहिँ रियलमा ग्रह होइन, यसको रियलमा अस्तित्व छैन। अब तपाईहरुले खास गरी यहाँ चाहिँ 7वटा ग्रहको नामहरू छ। अब तपाईको मेषको स्वामी चाहिँ मङ्गल ग्रह भयो, तपाईले यो पनि सम्झिनु पर्ने हुन्छ। यदि तपाईहरु चाहिँ यसो चिना हेर्न अथवा जन्म कुण्डली हेर्न, लग्न कुण्डली पनि भन्छ, त्यो हेर्न सिक्नुहुन्छ भने तपाईले राशि चाहिँ सिरियल क्रमअनुसार सम्झिनु पर्यो, अनि त्यसको स्वामी ग्रह पनि सम्झिनु पर्यो। अब मेषको मङ्गल भयो, वृषको शुक्र भयो, अनि त्यसपछि मिथुनको बुध भयो। त्यसै गरी कर्क अथवा कर्कटको चाहिँ चन्द्रमा हुन्छ। तपाईहरुले के सम्झिनु होला भने चन्द्रमा र सूर्यले चाहिँ एउटा एउटा राशि मात्र प्राप्त गर्छन्, बाँकी सबैले दुई दुईटा राशि प्राप्त गरेको छन्। जस्तै मेषको चाहिँ एउटा मङ्गल छ भने अर्को मेषको वृश्चिक छ। अब तपाईले यसलाई सिरियली सम्झिनको लागि सुरुमा राशिको नाम मात्र सम्झिनु, अनि त्यसपछि मङ्गल, शुक्र, बुध हैन, मेषको मङ्गल, वृषभको शुक्र, मिथुनको बुध, अब त्यसपछि कर्कटको चन्द्रमा, अनि सिंहको सूर्य। अब त्यसपछि फेरि तपाईले उल्टो हेर्नुभयो भने यो बुध थियो नि, मङ्गल, शुक्र, बुध थियो भने अब फेरि यो बुधबाट सुरु हुन्छ। अब त्यसपछि कन्याको बुध हैन, यो बुध यहाँ आयो, अनि त्यसपछि तुलाको शुक्र, फेरि यही माथिको शुक्र यहाँ आयो, अनि त्यसपछि वृश्चिकको मङ्गल, यो माथिको, सुरुमा मङ्गल, शुक्र, बुध भयो, त्यसपछि चन्द्रमा, सूर्य, अनि त्यसपछि फेरि बुध, शुक्र, मङ्गल, यो उल्टो डाइरेक्सनमा फेरि त्यही भयो। अनि त्यसपछि 9 नम्बरमा धनुको बृहस्पति। अब यो बृहस्पति चाहिँ 9 र 12 को स्वामी हुन्छ, 9 नम्बरमा धनु, 12मा मीन छ। त्यसै गरी मकर र कुम्भ चाहिँ 10 र 11मा छ, दुईटैको स्वामी शनि भयो। अब यसरी याद गर्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ। सुरुको तिनटा मङ्गल, बुध, शुक्र, अनि त्यसपछि सूर्य र चन्द्र एक एकवटा, अनि त्यसपछि बुध, शुक्र, मङ्गल त्यही उल्टो डाइरेक्सनमा भयो, अनि त्यसपछि बृहस्पतिको चाहिँ धनु र अर्को मीन हुने भयो। बृहस्पति 9 र 12 को स्वामी हो। मकर र कुम्भको चाहिँ 10 र 11 शनि छ दुईटैको हो। यसरी सम्झिनु भयो भने चाहिँ तपाईहरुलाई यो हेर्न सजिलो हुन्छ।